साथीहरू सबैजनामा नमस्कार। समय थियो आजभन्दा 13 वर्ष अगाडि 2012 नोभेम्बर 17 मेक्सिको देश। जो स्याल्भादोर अल्भरेङ्गा, जो एउटा समुद्री फिसरम्यान थिए, अर्थात् माछा मार्ने मान्छे थिए, उनी सधैँ जस्तो नै आफ्नो बोट लिएर समुद्रमा जानको लागि तयार पर्दै थिए। उनले पहिला पनि त्यही समुद्रमा सयौं पटक आफ्नो बोट लिएर माछा मार्ने काम गरिसकेका थिए। त्यसैले यो पटकको यात्रा पनि उनको लागि सामान्य नै थियो। तर त्यो दिन भने उनको सधैँको सहयात्री, जोसँग स्याल्भादोर अरू दिन माछा मार्न समुद्रमा गइरहेको हुन्थे, त्यो साथी भने केही कारणवश आज भने स्याल्भादोरसँग समुद्रमा जान नसक्ने भएका थिए। त्यसैले नचाहँदा नचाहँदै पनि जो स्याल्भादोरले अर्को मान्छे इजिकेल कोर्दोबालाई आफ्नो सहयात्री बनाउन परेको थियो। इजिकलसँग समुद्रको कुनै पनि अनुभव थिएन र उनी पहिला एकपटक पनि माछा मार्न गएका थिएनन्। त्यसैले एउटा सिकारु मान्छेलाई लिएर त्यो खतरनाक समुद्रमा प्रवेश गर्नु अलि खतराको विषय थियो। तर जो स्याल्भादोरलाई आफूमाथि भरोसा थियो, त्यसैले उनले केही कुराको चिन्ता नगरी इजिकललाई लिएर समुद्रमा आफ्नो यात्रा सुरु गर्छन्। जो स्याल्भादोरको योजना अनुसार उनीहरूको यो यात्रा मात्र 2 देखि 3 दिनको हुनेवाला थियो। त्यसैले उनीहरूले आफूलाई चाहिने खाना र पानी पनि 2-3 दिनको लागि मात्र पुग्ने गरी लिएर गएका थिए। उनीहरूको प्लान समुद्रमा 2 दिन बिताएर तेस्रो दिन किनारमा फर्किने भए तापनि सायद उनीहरूको भाग्यमा अरू केही नै लेखिएको थियो। दुर्भाग्यवश उनीहरूको बोट समुद्री तुफानमा फस्छ र उनीहरूले आफ्नो बाटो नै भड्किन पुग्छन्। त्यसपछि के थियो, 3 दिनको लागि भनेर हिँडेको उनीहरूको समुद्री यात्रा 3, 4, 5 दिन नभएर एक वर्षभन्दा पनि लामो यात्रा हुन पुग्छ। एक्ज्याक्टली भन्नुपर्दा जो स्याल्भादोर अल्भरेङ्गा 438 दिनसम्म त्यो सानो बोटमा बिना कुनै खाना या पानी समुद्रको बीचमा फसिरहन्छन्। अब सायद हजुरहरूको मनमा धेरै प्रश्नहरू उठ्यो होला, बिना खाना या पानी ऊ कसरी त्यति लामो समयसम्म जिउँदा रहिरह्यो त? त्यत्रो लामो समयसम्म समुद्रमा एउटा सानो बोटमा कसरी बाँच्न सकिन्छ? र आखिरमा उसलाई कसले बचायो त? ऊ कसरी बच्न पुग्यो त? र सबैभन्दा जरुरी कुरा, के उनीहरू दुवैजना जिउँदा बाँच्न सफल भए त? प्रश्नहरू धेरै छन्। आउनुहोस् जानौँ यो मुटु नै कपाइदिने सत्य सर्भाइभल घटना इजिकल र जो स्याल्भादोर अल्भरेङ्गाको। नोभेम्बर 17, 2012 मेक्सिको समुद्री किनार कोस्टा अजुलमा बिहानको समय भएको थियो र जो स्याल्भादोर अल्भरेङ्गाले आफ्नो 23 फुटको बोटलाई समुद्रमा जानको लागि भनेर तयार गर्दै थिए। सबै कुरा सामान्य रूपले नै चलिरहेको थियो र अल्भरेङ्गा 2 दिनको लागि समुद्रको यात्रामा जानेवाला थिए। तर यो 2 दिनको यात्रा नै उनको जीवनको सबैभन्दा कठिन परीक्षा हुनेवाला छ भन्ने कुराको सायद जो स्याल्भादोर अल्भरेङ्गालाई अन्दाजा पनि थिएन होला। अल्भरेङ्गाको पुरानो साथी जोसँग ऊ प्राय समुद्रमा जाने गर्थे, ऊ भने आफ्नो केही काम विशेषले गर्दा त्यो दिन भने आएको हुँदैन र एक्लै बिना कुनै साथी समुद्रमा जानु अलि जोखिमपूर्ण नै भएको हुँदा अल्भरेङ्गाले त्यही किनारमा काम गरिरहेका एकजना लेबर 23 वर्षीय इजिकल कोर्दोबालाई आफ्नो साथीको रूपमा आफूसँग माछा मार्न लैजाने निर्णय लिन्छन्। इजिकलको उमेर पनि कम थियो र उसले पहिला कहिल्यै पनि समुद्रमा माछा मार्न गएको थिएन, त्यसैले उसँग यस्तो प्रकारको यात्राको कुनै पनि अनुभव थिएन। त्यसपछि दुवैजना मिलेर बोटमा सबै सामानहरू लोड गर्न थाल्छन्। पानी, खाना, माछालाई राख्नको लागि बरफहरू र माछा मार्नको लागि चाहिने उपकरण र बल्छीहरू सबै कुरा तयार थियो। त्यसपछि के थियो, अल्भरेङ्गाले बोटको इन्जिनलाई चालु गर्छन् र उनीहरूको माछा मार्ने बोट उनीहरूलाई लिएर विशाल समुद्रमा प्रवेश गर्छ। केही समयपछि समुद्रमा अलि भित्र पुगेर दुवैजनाले आफ्नो काम सुरु गर्छन्। मौसम पनि सफा भएको कारणले दुवैजनालाई आफ्नो काममा कुनै पनि समस्या भएको थिएन। तर उनीहरूको भाग्य त्यति धेरै पनि राम्रो थिएन, किन भन्दा केही समयपछि नै आकाशमा ठुलो हलचल सुरु हुन्छ। आकाशमाथिको सूर्यलाई कालो बादलहरूले ढपक्कै ढाक्छन् र केही समय अगाडिको शान्त समुद्रले आफ्नो दैत्य रूप लिन थाल्छ। उनीहरूको बोटभन्दा ठुला ठुला छालहरूले उनीहरूलाई बगाउन थाल्छ। तर अल्भरेङ्गालाई यो सब कुरा अनौठो लागेको भने थिएन, किन भन्दा उसले समुद्रलाई राम्ररी चिनेको थियो। तर उसलाई मनमा अब केही ठुलै आँधी तुफान आउँछ भन्ने डरले सताइरहेको थियो। र साँझ पर्दा पर्दै त्यहाँको समुद्री हावाहरू यति तेज भएको थियो कि उनीहरूको बोटलाई नै पल्टाउन खोजिरहेको थियो र केही सेकेन्डमा नै जोर जोरले आकाशमा बिजुली चम्किन लाग्छ र उनीहरू भएको ठाउँमै एउटा ठुलो आँधी आउँछ। समुद्रको छालहरू विशाल पहाड जसरी उनीहरूको अगाडि आइरहेको थियो र उनीहरूलाई डुबाउने प्रयास गरिरहेको थियो। त्यत्तिकैमा सानो उमेरको इजिकल कोर्दोबाले आफूलाई सम्हाल्न सक्दैन र अल्भरेङ्गालाई हामी यहाँदेखि जिउँदा त फर्किन्छौँ नि, मलाई एकदम नै धेरै डर लागिरहेको छ भनेर प्रश्न गर्छ। अल्बरिङ्गालाई पनि आफ्नो मनमा त्यस्तै प्रकारको प्रश्नहरू उठिरहेको थियो। त्यही पनि उसले सबै ठिक छ, हामीलाई केही पनि हुँदैन भनेर कम उमेरको इजिकललाई हौसला दिने कोसिस गर्छ। र त्यसपछि उसले बोटमा भएको रेडियोबाट आफूहरू समुद्रमा फँसेको कुरा आफ्नो साउलाई बताउने र किनारदेखि मद्दत बोलाउने निर्णय लिन्छ। जसोतसो गरेर रेडियोले किनारमा कन्ट्याक्ट गर्छ र अल्बरिङ्गाले भन्छन्, हामी एकदम नै ठुलो सङ्कटमा छौँ, हामीलाई बचाऊ। तर यत्तिकैमा अल्बरिङ्गाले आफ्नो एक्ज्याक्ट लोकेसन बताउनभन्दा अगाडि नै एउटा ठुलो समुद्री छाल उनीहरूको बोटमा आएर ठोकिन्छ र उनीहरू दुवैजनालाई पानीमा डुबाइदिन्छ। जसोतसो गरेर उनीहरूले आफूलाई सम्हाल्छन्, तर उनीहरूको बोट डुब्दाखेरि उनीहरूको बोटमा भएको धेरै सामानहरू समुद्रमा बग्छ र उनीहरूको रेडियो पनि त्यो सामानहरूमध्ये एक थियो। र अब भने उनीहरू अझै ठुलो सङ्कटमा फँसेका थिए, किन भन्दा अब उनीहरूसँग बाहिरतिर कन्ट्याक्ट गरेर आफ्नो लागि मद्दत मगाउने कुनै आधार नै थिएन। र यही आँधी तुफान लगातार 5 दिनसम्म चलिरहन्छ। उनीहरूसँग भएको खाना पानी सबै सकिसकेको थियो। आकाशबाट बर्सिएको पानीलाई आफूले लगाएको कपडामा जम्मा गरेर उनीहरूले आफ्नो प्यास मेटाइरहेका थिए। उनीहरूले जसोतसो त्यो नर्क जस्तो 5 दिनलाई सहन्छन् र सकुशल जिउँदा पनि बच्छन्। तर जब त्यो आँधी तुफान रोकिन्छ, उनीहरूले आफ्नो वरिपरि हेर्दा चारैतिर एउटा मात्र कुरा थियो, गहिरो निलो समुद्र। हामी कहाँ छौँ, कहाँ पुग्यौँ हामी भनेर इजिकेलले अल्बरिङ्गालाई प्रश्न गर्छ। अल्बरिङ्गाले उभिएर आफ्नो वरिपरि हेर्छ, तर टाढा टाढासम्म निलो समुद्र बाहेक केही पनि थिएन, न कुनै जमिन, न कुनै द्वीप या न कुनै बाँच्नको लागि आधार। त्यसैमाथि उनीहरूसँग खान या पिउनको लागि केही पनि थिएन। तर यो सब कुरा चलिरहँदा उनीहरूको लागि सबैभन्दा ठुलो चिन्ताको विषय उनीहरूको बोटको मोटर भएको थियो। किन भन्दा 5 दिनको लामो समुद्री तुफानले गर्दा उनीहरूको बोटको मोटर खराब भइसकेको थियो। यसको मतलब उनीहरू कहाँ जान्छन्, कुन दिशामा जान्छन् भन्ने कुराको उनीहरूसँग कन्ट्रोल नै थिएन। समुद्रको छालहरूले जता लग्यो उनीहरू त्यतै जान बाध्य थिए। इजिकेल र अल्बरिङ्गाले जसोतसो गरेर 1-2 दिन त बोटमा बिताउँछन्, तर भोक र प्यासले उनीहरूलाई पागल बनाइरहेको थियो। र तेस्रो दिनमा अल्बरिङ्गालाई एउटा आइडिया आउँछ। उसले बोटको वरिपरि केही माछाहरू आइरहेको देख्छ। उसले पानीमा आफ्नो हात हाल्छ र एउटा माछा उसको हातको नजिक आउने बित्तिकै उसले एक झट्कामै माछालाई छोप्छ। उनीहरूसँग बोटमा पकाउने व्यवस्था पनि केही थिएन। त्यसैले अल्बरिङ्गाले इजिकललाई जिउँदा रहन छ भने काँचै भए नि यो माछालाई खानुपर्छ भन्ने सल्लाह दिन्छ। सुरुमा त इजिकलले घिन मान्छ, तर जब भोकले सीमा पार गर्छ इजिकेलले पनि त्यो माछा खान्छ। समुद्रको पानी नुनिलो थियो, त्यसैले उनीहरूले त्यो पानी पिउन सक्थेनन्। त्यसैले उनीहरू आकाशको पानीकै भरमा थिए। आकाशदेखि पानी पर्दा उनीहरूले आफूसँग भएको प्लास्टिकको बोतलहरूमा पानी सङ्कलन गरेर राख्छन् र त्यसलाई पिउँछन्। तर कहिले कसो हप्तौसम्म पानी नपर्दा उनीहरू तिर्खा लाएरै तडपिन थाल्थे। तर जसोतसो गरेर उनीहरूले आफूलाई जिउँदा राखिरहेका थिए र कुनै दिन आउँछ हामी घर फर्किन्छौँ भन्ने आशाले नै उनीहरूलाई हिम्मत दिइरहेको थियो। यसरी नै 1 महिना, 2 महिना, 3 महिना बित्छ। उनीहरू बच्ने कुनै आशा देखिएको थिएन। तर त्यत्तिकैमा अल्बरिङ्गाले समुद्रमा टाढातिर एउटा ठुलो समुद्री जहाज देख्छ। दुवैजनाको खुसीको सीमा थिएन। उनीहरूले महिनौपछि आफ्नो आँखा अगाडि कुनै मानव निर्मित वस्तु देखेका थिए। उनीहरूले त्यो पानी जहाजलाई बोलाउनको लागि जोड जोडले कराउन थाल्छन्, बोटबाट हात हल्लाउन थाल्छन्, तर केही फाइदा थिएन। त्यो बोट जसरी आएको थियो त्यसरी नै उनीहरूको आँखादेखि ओझेल हुन्छ। दुवैजना एकदमै निराश हुन्छन्, तर फेरि पनि यस्तै बोटहरू आउँछ र हामी बचिन्छ भन्ने उनीहरूको मनमा आशा जाग्छ। अब भने उनीहरू समुद्रमा फँसेको 4 महिना बितिसकेको थियो। दिन रातको घाम, पानी र समुद्रको छालहरूले उनीहरूलाई शारीरिक र मानसिक दुवै रूपले कमजोर बनाएको थियो। उनीहरूले महिनौदेखि काँचो माछा र आकाशको पानी बाहेक अरू केही पनि खाएका थिएनन्। तर एक दिन इजिकेलले त्यही बोटमा आएको एउटा सिगल चरालाई समात्छ। दुवैजना खुसी हुन्छन्, तर जब अल्बरिङ्गाले त्यो चराको पेट काट्छ, अल्बरिङ्गा सक हुन्छ। उसले इजिकललाई हामीले यो चरा खान मिल्दैन भनेर सम्झाउँछ, तर इजिकलले उसको कुरा मान्दैन र नखान भन्दा भन्दै पनि उसले त्यो चराको मासु खाइदिन्छ। तर त्यसको केही घन्टापछि नै इजिकलको शरीर चिसो हुन थाल्छ र ऊ झन कमजोर हुन थाल्छ। खासमा त्यो चराको पेटमा एउटा जहरिलो साँप थियो र अब भने त्यो साँपको जहर इजिकलको शरीरमा फैलिँदै थियो। उनीहरू त्यति धेरै लामो समयसम्म एकअर्कालाई साथ दिइरहेका थिए र सँगै जिउँदा बाँचेर घर फर्किने सपना देखेका थिए।
तर सायद अब भने उनीहरू दुवैजना सकुशल घर फर्किने त्यो सपना टुट्दै थियो, किन भन्दा अल्बरिङ्गाकै अगाडि त्यो भिरान ठाउँमा उसको एकमात्र साथी इजिकेल मर्दै थियो। अल्बरिङ्गाले 3 दिनसम्म उसलाई बचाउनको लागि अनेक प्रयास गर्छ, तर अन्ततः चौथो दिनमा अल्बरिङ्गाकै हातमा इजिकेलको मृत्यु हुन्छ। त्यो बिरान समुद्रमा आफ्नो एकमात्र साथीको मृत्युले अल्बरिङ्गालाई भित्रैदेखि खलबल्लाइदिएको थियो। अल्बरिङ्गालाई अझै पनि आफू त्यो अवस्थामा एक्लै छु भन्ने कुराको विश्वास गर्न गाह्रो भइरहेको थियो। 6 दिनसम्म अल्बरिङ्गाले इजिकेलको मृत शरीरलाई बोटमै राखिरहन्छ र आफ्नो एक्लोपनलाई मेटाउन त्यही मृत शरीरसँग कुरा पनि गर्छ। तर एउटा पोइन्टपछि अल्बरिङ्गालाई म पागल भइरहेको छु, मेरो दिमागी सन्तुलन बिग्रिरहेको छ भन्ने कुराको आभास हुन्छ र आखिरमा अल्बरिङ्गाले इजिकेलको शरीरलाई समुद्रमै छाडिदिन्छ। अल्बरिङ्गा एक्लै थियो र एकदमै धेरै डराएको पनि थियो र अहिलेसम्मको उसको समुद्री भोगाइले गर्दा ऊ भित्रैदेखि नै टुटेको थियो। तर अब उसको जीवनमा कति ठुला ठुला खतराहरू आउनेवाला छन् भन्ने कुराको उसलाई सायद अन्दाजा पनि थिएन। समुद्रको बीचमा एक्लै बसेको जोस अल्बरिङ्गाले आफ्नो हिम्मतलाई टुट्न दिँदैन। उसलाई आफ्नो घरको धेरै याद आउँथ्यो। चारैतिर निलो समुद्र थियो, त्यहाँ न कुनै जमिन थियो या न कुनै जहाज। उसलाई थाहा थियो कि यदि उसले यो अवस्थामा आफ्नो होस गुमायो भने उसको अवस्था पनि इजिकेलको जस्तै नै हुनेवाला छ भन्ने। समुद्रको नुनिलो पानी र आकाशको करकराउँदो घामले उसको शरीर जलाइरहेको थियो र पेटमा असह्य भोकको ज्वाला थियो। तर यो सब समस्या हुँदाहुँदै पनि उसको लागि सबैभन्दा ठुलो समस्या उसको एक्लोपन भएको थियो। के म कहिल्यै जमिनमा पुग्छु होला? के म कहिल्यै कोही अर्को मान्छेसँग भेट हुन्छु होला? मेरो अन्त्य यही बोटमा भयो भने कसैले मेरो लासलाई समेत भेटाउन्नन् होला। उसको दिमागमा यस्तै यस्तै कुराहरू चलिरहेको हुन्थ्यो। अल्बरिङ्गाले इजिकेलको मृत्यु भएपछि आफैलाई एउटा वचन दिएको थियो कि ऊ जसरी भए पनि जिउँदा रहिरहन्छ भन्ने। समुद्रमा माछाको कमी थिएन, त्यसैले उसले खानेकुरा जसरी पनि जोगाड गर्थ्यो। तर त्यो बोटमा मेन समस्या पानीको थियो, किन भन्दा ऊ आकाशकै पानीको भरमा थियो। मैले पहिला भने जस्तै उसले आकाशदेखि आएको पानी आफ्नो बोटमा भएको प्लास्टिकको भाँडाहरूमा सङ्कलन गरेर राख्थ्यो। तर कहिले कसो हप्तौसम्म पानी पर्थेन। त्यस्तो अवस्थामा उसले माछा, चरा र कछुवाको खुन पिएर आफ्नो तिर्खा मेटाउन बाध्य हुन्थ्यो। उसको लागि यस्तो गर्न सजिलो त थिएन, तर जब जीवन र मृत्युको कुरा हुन्छ मान्छेले जे पनि गर्न सक्छ। त्यसपछि उसले महिनौसम्म आफ्नो दिनचर्यालाई त्यसरी नै चलाइरहन्छ र जसोतसो गरी आफूलाई जिउँदा राखिरहन्छ। भोक, प्यास, डर, एक्लोपन, न कोही मान्छे, न केही खबर, न कसैको आवाज। तर यो सबै कुरा चलिरहँदा सबैभन्दा डरलाग्दो कुरा थियो दिमागको खेल। अल्बरिङ्गालाई बिस्तारै बिस्तारै अनौठो आवाजहरू सुनिन थालेको थियो। उसलाई उसको वरिपरि केही भएको जस्तो महसुस हुन्थ्यो, तर फर्केर हेर्दा त्यहाँ समुद्र बाहेक केही हुँदैन थियो। यसै गरी नै एक दिन ऊ आफ्नो बोटमा बसिरहँदा टाढातिर उसले एउटा ठुलो जहाज गइरहेको देख्छ। अल्बरिङ्गाले जहाजलाई आफूतिर बोलाउनको लागि आफ्नो सबै बल लगाएर चिच्याउन सुरु गर्छ, तर जहाज ऊदेखि धेरै टाढा थियो। अल्बरिङ्गाले आफ्नो कपडा खोल्छ र हावामा हल्लाउन थाल्छ, तर केही फाइदा थिएन। जहाज बिस्तारै बिस्तारै ऊदेखि टाढा गइसकेको थियो। त्यो घटनाले उसलाई धेरै दुखी बनाउँछ, तर उसले एउटा कुरा के बुझिसकेको थियो भन्दा उसलाई कोही पनि बचाउन आउनेवाला थिएन। यदि जिउँदा रहन छ भने उसले आफै नै केही गर्नुपर्छ। यत्रो लामो समयसम्म समुद्रमा बसिरहँदा अल्बरिङ्गाले आफूलाई जिउँदा राख्नको लागि केही जुक्तिहरू सिकिसकेको थियो, जस्तै चरा र कछुवाको हड्डीदेखि चक्कु बनाउने, समुद्री घाँसबाट सफा पानी निकाल्ने र माछाको मासुलाई घाममा सुकाएर लामो समयसम्म नबिग्रिने बनाउने। तर यत्रो सबै उपाय अपनाउँदा पनि समय बितेसँगै अल्बरिङ्गाको शरीर झन्भन्दा झन कमजोर हुँदै गइरहेको थियो र अहिलेसम्म ऊ समुद्रमा फँसेको 6 महिनाभन्दा बढी भइसकेको थियो। उसको दारी र कपाल दुवै लामो भइसकेको थियो र उसको शरीर खानाको कमीले गर्दा हड्डीको एउटा फ्रेम जस्तो देखिन थालेको थियो र त्यो बिरान समुद्रमा एक्लै बस्नाले उसको दिमागी सन्तुलनमा पनि असर परेको थियो। त्यसैले उसलाई समयको पनि केही अत्तोपत्तो थिएन। ऊ एउटा रोबोट जसरी नै त्यो बोटमा बाँचिरहेको थियो। हरेक दिन माछा मार्ने, चरा र कछुवालाई छोपेर उनीहरूको खुन पिउने, आकाशको पानी परिहाल्यो भने सङ्कलन गरेर राख्ने। अल्बरिङ्गाले यसै गरी नै हरेक दिन जीवन र मृत्युको बीचको नयाँ लडाइँ लड्दै थियो। र त्यसपछि आउँछ अल्बरिङ्गाको लागि सबैभन्दा डरलाग्दो रात। रातिको समय थियो। अल्बरिङ्गा आफ्नो बोटमा पल्टिरहेको थियो। त्यतिकैमा उसले आफ्नो बोटको वरिपरि केही हलचल भएको महसुस गर्छ। त्यसपछि उसले उठेर हेर्दा एउटा ठुलो सार्क माछा उसको बोटको तल घुमिरहेको थियो र रातिको बेलामा समुद्रमा छाल पनि अलि तेज नै आइरहेको थियो।
त्यस्तो अवस्थामा यदि अल्बरिङ्गाले एउटा सानो पनि गल्ती गर्यो भने उसको बोट पल्टिन सक्छ र ऊ सार्कको शिकार बन्न सक्छ। त्यसपछि के थियो, अल्बरिङ्गा नहल्लिकन आफ्नो बोटलाई समातेर रातभरि बसिरहन्छ। तर बिहान भएपछि सार्क पनि उसको बोटदेखि टाढा जान्छ। अल्बरिङ्गालाई दिनदिनै अब भने ऊ जसरी भए पनि त्यो समुद्रदेखि निस्किनुपर्छ भन्ने लाग्छ। तर कसरी? अहिलेसम्म अल्बरिङ्गाले त्यो बिरान समुद्रमा 8 महिना बिताइसकेको थियो र अहिलेको अवस्थामा ऊ एक दिन त घर पुग्छु भन्ने आशाले गर्दा मात्र जिउँदा बचिरहेको थियो। अल्बरिङ्गाको हालत यस्तो भइसकेको थियो कि उसले पानीमा आफ्नो अनुहार हेर्दा उसले आफैलाई चिन्न गाह्रो हुन्थ्यो र यस्तै चलिरह्यो भने उसको छिटै नै मृत्यु हुन्छ भन्ने निश्चित थियो। उसको हातको छाला लगातारको घाम र नुन पानीले गर्दा जलिसकेको थियो। समुद्री हावाले गर्दा उसको ओठ पनि पुरै फाटिसकेको थियो र उसको खुट्टा यति धेरै कमजोर भइसकेको थियो कि ऊ उभिन पनि नसक्ने अवस्थामा पुगिसकेको थियो। तर एक दिन अल्बरिङ्गाले आकाशमा एउटा यस्तो चरा देख्छ जुन देखेपछि उसको हिम्मत फेरि जागेर आउँछ। उसलाई अब म बाँच्छु भन्ने आशा जागेर आउँछ र ऊ धेरै नै खुसी हुन्छ। अब तपाईँले सोच्नुभयो होला एउटा चरा त हो नि, के खुसी भइरहेको होला भन्ने, तर त्यो चरा अलग थियो। अल्बरिङ्गाले देखेको चरा जमिनको वरिपरि बस्ने खालको चरा थियो। अल्बरिङ्गाको मुटुको धड्कन तेज हुँदै थियो। उसले बिस्तारै बिस्तारै जसोतसो गरेर आफूलाई बोटको किनारमा ल्याउँछ र उभिएर वरिपरि केही जमिन या आइल्यान्ड छ कि भनेर हेर्न थाल्छ र त्यसपछि उसको आँखाले जे देख्छ उसलाई विश्वास हुँदैन। टाढातिर उसको नजरमा एउटा धमिलो आइल्यान्ड देखा पर्छ। अल्बरिङ्गाले आफ्नो बोटलाई बिस्तारै बिस्तारै गर्दै त्यही आइल्यान्डतिर धकेल्न सुरु गर्छ। तर हावाको तेज वेगले कुनै पनि बेला उसको बोटलाई धकालेर अन्तैतिर पुर्याइदिन सक्थ्यो। घन्टौँसम्म अल्बरिङ्गाले आफ्नो बचेखुचेको बल प्रयोग गरेर बोटलाई आइल्यान्डतिर धकाल्छ र बिस्तारै राति हुँदै थियो र किनारमा समुद्रको छाल ठुलो भएको कारणले उसको बोट अगाडि नै बढिरहेको थिएन। अब भने अल्बरिङ्गासँग एउटा मात्र उपाय थियो, बोटलाई छोडेर समुद्रमा हम्फालेर पौडिँदै किनारसम्म पुग्ने। तर अल्बरिङ्गाको शरीर यति धेरै कमजोर भइसकेको थियो कि त्यही समुद्रमा डुबेर उसको मृत्यु हुन सक्थ्यो या कुनै सार्कले उसलाई अट्याक गरिदिन सक्थ्यो या किनारमा हुने समुद्री भुमरीमा परेर उसको ज्यान जान सक्थ्यो। अल्बरिङ्गाको दिमागमा यस्तै यस्तै कुराहरू चलिरहेको थियो, तर त्यो समय सोचेर बस्ने थिएन। त्यसैले अल्बरिङ्गाले लामो सास लिन्छ र केही नसोची समुद्रमा हम्फाल्छ। पानीमा हरेक सेकेन्ड अल्बरिङ्गाको लागि टाइम बम जस्तो टिक टिक गरिरहेको थियो, किन भन्दा उसको शरीरमा बिल्कुलै बल बचेको थिएन। समुद्रको छालहरूले उसको प्रयासलाई विफल बनाउन खोज्दै थिए। तर अन्तत 438 दिनको लामो सङ्घर्ष र पर्खाइपछि फाइनल्ली अल्बरिङ्गाको हात खुट्टाले जमिनको स्पर्श गर्छ। अल्बरिङ्गाले आफ्नो हातमा बालुवालाई कसेर समात्छ र रुन थाल्छ। अल्बरिङ्गा जमिनमा पुग्नु भनेको उसले नयाँ जीवन पाउनु बराबर नै थियो। उसको खुसीको सीमा थिएन। 30 जनवरी 2014 मार्शल आइल्यान्डमा रहेको एबोन एटोल आइल्यान्ड। बिहानको समय थियो। हल्का हल्का घामले निलो महासागरलाई हिरा झैँ चम्काइरहेको थियो। समुद्रबाट आएको हावाले किनारमा भएको बोटहरूलाई लह लह झुलाइरहेको थियो। शान्त सुन्दर स्वर्ग जस्तो ठाउँ। तर त्यो दिन त्यहाँ यस्तो घटना हुनेवाला थियो जुन सायद कसैले आफ्नो सपनामा पनि सोचेको थिएन होला। त्यहीँको स्थानीय दुईजना बुढाबुढीले आफ्नो घरको बाहिर आफ्नो केही काम गर्दै थिए। त्यत्तिकैमा उनीहरूको कानमा एउटा आवाज आउँछ, बचाऊ बचाऊ। दुवैजनालाई त्यो आवाज समुद्र किनारतर्फबाट आए जस्तो लाग्छ र उनीहरू आफ्नो काम छोडेर आवाजतर्फ जान्छन्। तर जब उनीहरू त्यहाँ पुग्छन्, आफ्नो अगाडिको दृश्य देखेर उनीहरूको सास रोकिन्छ। समुद्रको किनारदेखि एकजना बुढो दुब्लो जस्तो देखिने मान्छे घिस्रिँदै अगाडि बढ्न खोज्दै थिए। उसको कपाल, दारी र शरीरको अवस्था देख्दा ऊ वर्षौंदेखि मानव बस्तीदेखि टाढा बसेको मान्छे जस्तो देखिएको थियो। उसको आँखा अनुहारमै धस्सिएको थियो। अनुहार हेर्दा आगोमै जलेको जस्तो देखिन्थ्यो र शरीर हेर्दा हड्डीको ढाँचा बाहेक अरू केही थिएन। दुईजना बुढाबुढी नै आफ्नो अगाडि त्यस्तो मान्छे देखेर सुरुमा त सक हुन्छन् र पछि हिम्मत गरेर बुढाले त्यो मान्छेलाई आफ्नो लोकल भाषामा तिमी को हौ भनेर प्रश्न गर्छ। त्यो मान्छेले केही बडबडाउन थाल्छ जुन उनीहरूले केही पनि बुझ्न सक्दैनन् र केही समयपछि त्यो मान्छे बेहोस हुन्छ। बुढाबुढीले उसलाई उठाउँछन् र आफ्नो घर लैजान्छन् र उसले उठेपछि एउटै शब्द दोहोऱ्याइरहन्छ, आगुवा आगुवा, जसको अर्थ पानी थियो। त्यो मान्छेले स्पेनिस भाषामा कुरा गरिरहेको थियो जसलाई ती बुढाबुढीले बुझ्नै सक्दैनन्। तर उसको अवस्था हेर्दा ऊ महिनौदेखि भोकै प्यासै छ भन्ने कुरा क्लियरली बुझिन्थ्यो।
बुढाबुढीले उसलाई खाना र पानी दिन्छन् र केही समयपछि उसको शरीरमा बल आउँछ। उसले काँप्दै आफ्नो वरिपरि हेर्न थाल्छ र म बचे बचे भन्दै चिर्रिएर रुन थाल्छ। ती दुईजना बुढाबुढीले उसको भाषा नबुझेर उसलाई गाउँको एकजना अग्रजसँग लैजाने निर्णय गर्छन्। तर जब उनीहरूले उसलाई गाउँमा लैजान्छन्, गाउँको मान्छेहरू पनि त्यो मान्छेलाई देखेर चकित पर्छन्। सबको मनमा एउटै प्रश्न थियो, आखिर यो मान्छे यस्तो अवस्थामा पनि जिउँदा कसरी छ? गाउँको अग्रज उसको अगाडि जान्छन् र उसलाई स्पेनिस भाषामै प्रश्न गर्छन्, तिमी को हौ? केही सेकेन्डको लागि ऊ चुप हुन्छ र लामो सास लिएर भन्छ, म जो साल्भादोर अल्बरिङ्गा हो। र उसले गाउँको मान्छेहरूलाई आफ्नो कथा सुनाउन थाल्छ। उसको सङ्घर्ष सुनेर गाउँको हरेक मान्छेको मुटु काप्न थाल्छ। उसले आफूले 14 महिनापछि जमिनमा खुट्टा टेकेको कुरा बताउँछ। गाउँको मान्छेहरूलाई त्यो सानो बोटमा 14 महिनासम्म बिना कुनै खाना पानी कोही जिउँदा रहन सक्छ भन्ने कुरा विश्वास नै गर्न गाह्रो भइरहेको थियो। त्यसपछि गाउँको मान्छेहरूले उसको कथा अनुसार उसले काम गर्ने मेक्सिकोमा रहेको कम्पनीमा फोन गर्छन् र कोही अल्बरिङ्गा भन्ने मान्छे 14 महिना अगाडि हराएको थियो भनेर इन्क्वायरी गर्छन्। उताबाट जवाफ आउँछ, 2012मा मेक्सिको समुद्र किनारबाट दुईजना अल्बरिङ्गा र इजिकेल आफ्नो बोटसहित हराएका थिए र उनीहरूको बोटको सिग्नल बन्द भएर उनीहरूलाई हप्तौसम्म समुद्रमा खोज्दा पनि नभेटिएपछि उनीहरूलाई मृत घोषित गरिएको छ। अल्बरिङ्गाले बताएको कहानी एकदम साँचो थियो। सारा गाउँ सकमा थियो र मेक्सिकोमा पनि अल्बरिङ्गा 14 महिनापछि पनि जिउँदा रहेको खबर आगो जस्तो फैलिन्छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय न्युज मिडियाले अल्बरिङ्गाको कथालाई कभर गर्छन्। साथीहरू, जीवनमा जस्तो सुकै परिस्थिति आओस्, हिम्मत गरेर अगाडि बढ्दै जानुहोस्। ढिलो चाँडो सुनौलो बिहानी पक्कै पनि आउनेछ। हाम्रो च्यानल नेपाल ट्राइजलाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हामीले यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू ल्याइराख्छौँ। हाम्रो भिडियो मन परेमा प्लिज हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक र केही सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। धन्यवाद।